राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा वैशाख 10 गतेको उपनिर्वाचनलाई लक्षित गर्दै अन्तिम चुनावी सभा गरेको छ। उक्त चुनावी सभालाई रास्वपाका शीर्ष नेताहरूसँगै उपनिर्वाचनका उम्मेद्वारहरूले सम्बोधन गरेका छन्। सम्बोधनका क्रममा पार्टी सभापति तथा चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वार रवि लामिछानेले चुनावमा आफ्नो जित सुनिश्चित रहेको बताएका छन्। उनले चितवनमा मात्र नभएर उपचुनाव हुन लागेका तनहुँ 1, बारा 2 र चितवन 2 मा पनि रास्वपाका उम्मेद्वार भारी मतान्तरले विजयी हुने ठोकुवा गरेका छन्।
सकारात्मक बाटोमा अगाडि लगाउन सकिन्छ भनेर तपाईँले म कहाँबाट आएको मान्छेलाई बचाउनु भएको, हिजो पनि बचाउनु भएको, आज पनि बचाउनु भएको। अब यो लहर फैलिएर देशव्यापी भइसकेको छ। सारा राजनैतिक दलहरू एकातिर, राष्ट्रिय स्वतन्त्र पार्टी एकातिर भएको छ। घन्टीको आवाज देशभरि गुन्जिने सुरुवात भइसकेको छ। यो यात्रा, यो सपना तपाईँले र मैले यही चितवनमा अस्ति भर्खरै सँगै देखेका हौँ। अब तपाईँ र म मात्र कहाँ छौँ र यो सपनामा हामी भएका छौँ। हामी 19 जना अरू सांसदहरूको साथमा छौँ। तपाईँ चितवनवासीहरू बढ्दै हुनुहुन्छ। हामी यसै गरी फैलिँदै जानेछौँ। तपाईँले र हामीले सँगै देखेको यो सपना एउटा यस्तो सपना जहाँ छोराछोरीहरू एयरपोर्टबाट हुर्केर पढेर बाबाआमालाई छोडेर माया मारेर काम खोज्दै जाने छैन। तपाईँले र हामीले अस्ति भर्खर देखेको सपना।
तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार डाक्टर स्वर्णिम वाग्ले पनि चुनावी सभालाई सम्बोधन गर्न चितवन पुगेका थिए। चुनावी सभालाई सम्बोधन गर्दै डाक्टर वाग्लेले उपनिर्वाचनमा रास्वपाले क्लिन स्वीप गर्ने दावी गरे। काङ्ग्रेस छोडेर रास्वपा प्रवेश गर्दै तनहुँ 1 का उम्मेद्वार बनेका डाक्टर वाग्लेले सम्बोधनका क्रममा आफ्नो पूर्व पार्टी नेपाली काङ्ग्रेसको चर्को आलोचना गरे।
हरेक नीतिगत पहलहरूमा सेटिङ हुने कुराहरू, त्यसलाई रोक्न बनाइएका संवैधानिक आयोगहरूमा हुने भइरहेको कब्जा, आफ्ना मान्छेलाई लगेर आफूलाई यी दण्डहरूबाट उन्मुक्त बनाउने जुन अभ्यास, विकृत लोकतान्त्रिक अभ्यास छ, त्यसले हाम्रो लोकतन्त्रलाई दलतन्त्रमा परिणत गरेको छ, दलतन्त्रलाई गुटतन्त्रमा परिणत गरेको छ र केही सीमित व्यक्तिहरूको कब्जामा यो सिङ्गो शासन प्रणाली गएको छ। अब त्यसलाई तोड्नु छ, अब त्यसलाई भत्काउनु छ, अब त्यसलाई चकनाचुर पार्नु छ। सही नीति, असल नियत र असल क्षमता लिएर अब हामीहरू जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका अहिले 19 जना सांसदहरूले आफ्नो सशक्त प्रस्तुति गरिरहेका छन्।
चुनावी सभामा सहभागी हुन चितवन पुगेका रास्वपाका नेताहरूले पुराना पार्टीहरूबाट देशको विकास नहुने भन्दै चुनावमा सहयोग गर्न आग्रह गरेका छन्। निर्वाचन आयोगको तालिका अनुसार बिहिबार मध्यरातपछि चुनावको प्रचार प्रसार गर्न पाइँदैन। आयोगको तालिका अनुसारै अन्तिम चुनावी सभाका लागि नेताहरू चितवन पुगेका हुन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।